हेलो हेलो, आज चाहिँ हामी फेरि बौद्धतिर लाग्दैछौँ। सानो काम पनि छ ब्याङ्कमा, अनि त्यहाँको काम सकेर हामी एकछिन बौद्धतिर घुमेर आउँछौँ। अब चाहिँ हामी जान्छौँ। यो चाहिँ को एमजी र वाक गराएर लिएर आउनु पऱ्यो। हिँडेरै पुऱ्याउँछु आज म तँलाई बौद्धसम्म, अनि कसरत गरेर लिएर आउनु पऱ्यो। ल हिँड।
यहाँदेखि हिँड्दै कहिले पुगिन्छ?
गर्मी त गर्मी छ, तर क्लियर छ वेदर आजको बौद्धको। हामी चाहिँ यहाँनिर एउटा पार्कमा आइपुग्यौँ। पार्कमा चाहिँ कस्तो राम्रो फुल फुलेको छ, कमल फुल त होला। कस्तो दामी बाल्टीमा नै फुलेको रहेछ, कलर कलरको। कोपिला पनि लागिरहेछ खोक्रिनुलाई कति धेरै। एकछिन बस्नु पऱ्यो, घाम कति धेरै छ। घाम कस्तो धेरै घाम छ। फोटो खिच्ने त नि यसमा। कति राम्रो।
भण्डार रहेछ।
यहाँ त मान्छेले किन्दै दिन्छ।
यो मान्छेहरूको पो हो?
होइन, अरू मान्छेले चाहिँ क्या धर्मको लागि किनेर दिन्छ।
भिडियोको फोटो।
आज त दामी रहेछ वेदर, कस्तो दामी देखिरहेछ। जहाँ छन् बुद्धका आँखा। फर्स्ट टाइम लाफिङ ट्राई गर्दैछ यसले। कस्तो लाग्यो?
तर्के मासु स्वाद।
मासु भेज हो, सबै भेज। खा खा, मिठो हुन्छ त, ट्राई गर। गुवामै खाने हो क्या। सुप लाएर पनि पाउँछ। यो त ड्राई। बौद्धको स्पेसल लाफिङ त भन्छ, त्यही भएर तँलाई खान ट्राई गराएको। घुम्न निक्लेको मान्छे ग्रस्त। डुल्नु गएको मान्छे त हस्पिटलमा।
सुई हान्दा पनि डराउँछ। सास फेर्नुको त्यसको नर्मलै अघिको जस्तै छ त।
त्यो त त्यो डक्टरले नै भेटेको थियो।
बिरामी डुल्न हिँडेको मान्छे के गर्नु? अलिक सन्चो भयो? अघिभन्दा अलिक कम त भयो होला नि। त्यो दबाईले काम गर्यो गरेन। टाढो बस्न त।
नाम भन्थ्यो मुनाको बुवा भयो त्यो। छोरीको चाहिँ नाम आयो। मुनाको बुवा भयो नि सर्वोदय। नामै आएन मलाई।
घुमोस् भनेर आएको। ल, हस्पिटलबाट अब अलिक सन्चो भएर हिँड्यौँ हामी चाहिँ।